नमस्कार, अत्तरिया अनलाइन टिभीको विशेष सम्वाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार सावत। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ अत्तरिया बजार व्यवस्थापन समितिका अध्यक्ष बाजी कामी। उहाँसँग हामीले अत्तरिया बजार व्यवस्थापन समितिका विभिन्न विषयवस्तुहरूमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो नाम बाजी कामी, अत्तरिया बजार व्यवस्थापन समिति अध्यक्ष, यता अब स्थानीय समाजसेवी पनि।
यो अत्तरिया बजार व्यवस्थापन समिति गठन प्रक्रिया कसरी भयो, के भयो, कसरी सुरुवात भयो, कहिलेदेखि सुरुवात भयो भन्ने विषयमा जाउँ न सुरुदेखि।
यसमा अत्तरिया बजार व्यवस्थापन समिति सायद मलाई ठ्याक्कै याद भएन, 66 सालमा नै गठन भएको रहेछ। त्यति बेलाका संस्थापक अध्यक्ष हाम्रो दिलबहादुर बमजी नै हुनु रहेछ। त्यसपछि एक दुई वर्ष पछि फेरि के भने 68मा एउटा अत्तरियामा फेरि ललित रोकायाको नेतृत्वमा फेरि 2068 सालमा के भने बजार व्यवस्थापन समिति फेरि पुनः उहाँले यसलाई सुरु गर्नुभयो र त्यो टिममा म पनि सदस्य भएर 68मा त्यहाँ पुगेँ। त्यसपछि त्यहाँबाट फेरि बिस्तारै कैलाली उद्योग वाणिज्य सङ्घको उपसमिति पनि भयो। फेरि अत्तरिया नगरपालिका हुँदा त्यति बेला अनि अब अत्तरिया उद्योग वाणिज्य सङ्घ नै किन नचलाउने भन्ने भयो। अनि अत्तरिया उद्योग वाणिज्य सङ्घ नै भयो। त्यति बेलासम्म ललितजी नै हुनुहुन्थ्यो। त्यसपछि केही विरोध भयो। केही विरोध भएपछि बजारको टिम पनि त्यही, उद्योग वाणिज्य सङ्घको टिम पनि त्यही, यो एउटै टिम दुईटा संस्था यो भएन भन्ने कुरा भयो। त्यसपछि के भने रे फेरि बजारका केहीजना साथीहरू बाहिर निक्ले। म त फेरि उद्योग वाणिज्य सङ्घतिर म पनि के भने रे सदस्यमा, म त्यतातिर उद्योग वाणिज्य सङ्घतिर थिएँ। त्यसपछि त्यही साथीहरूले विरोध गरेपछि होइन, बजार व्यवस्थापन समिति आफ्नै ठाउँमा यो स्थानीय बजारको नेतृत्व गर्छ। उद्योग वाणिज्य भनेको त एउटा उद्योगी व्यापारी ठुलो संस्था हो। स्थानीय लेभलमा अत्तरिया बजार व्यवस्थापन समितिको संस्था, यसलाई के भने मास्नु हुँदैन, यसलाई के भने जीवित राख्नुपर्छ भनेर अलिकति के भने वाद विवाद पनि भयो। त्यसपछि के भने संस्थालाई जीवित राख्ने क्रममा त्यो संस्थाको नवीकरण केही दिन नगरिएको थियो, त्यो नवीकरण गरियो। त्यसपछि अब सुरुवातमा भन्दा यो अहिलेको जो पनि उद्योग वाणिज्य सङ्घसँग जमिन छ, जो त्यो निजी सम्पत्ति छ, त्यो सबै अत्तरिया बजार व्यवस्थापन समितिले नै आर्जन गरेको हो। त्यति बेलाको अत्तरिया बजार व्यवस्थापनको नाममा छ। अहिले चाहिँ त्यो उद्योग वाणिज्य सङ्घको नाममा के भने रे नामसारी भएको छ र त्यसमा विवाद छ।
किन गरे रहेछ नामसारी चाहिँ?
अब उहाँले उद्योग वाणिज्य सङ्घ भइसकेपछि बजार व्यवस्थापन किन चाहियो भन्ने मानसिकताले उता उद्योग वाणिज्य सङ्घमा नामसारी गर्यो। तर अब केही व्यवसायीले र केही स्थानीय साथीहरूले होइन, उद्योग वाणिज्य सङ्घ आफ्नो ठाउँमा छ भने बजार व्यवस्थापन समिति आफ्नो ठाउँमा छ। हाम्रो बजारको संस्था भनेको त बजार व्यवस्थापन हो। उद्योग वाणिज्य सङ्घ भनेको त एउटा उद्योगी ठुलो के भने औद्योगिक क्षेत्रको लागि हो भनेर अनि त्यसपछि अलिकति वाद विवादपछि फेरि के भने रे त्यो त्यहीँ नै रोकिएको छ र एउटा मोटामोटी सहमति भइएको छ, विवाद भई सहमति भएको छ। त्यसै भवनमा बजार व्यवस्थापन समितिलाई पनि दुई कोठा दिने, बजार व्यवस्थापन समिति पनि त्यसै भवनमा रहने भन्ने त्यस्तो भइएको छ।
त्यो जमिन कति जति थियो र त्यहाँनिर?
जमिन लगभग अब अन्दाजी त्यति नै 6-7 कट्ठा जति होला, मान्छेले त धेरै पनि भन्छ तर छैन।
अनि त्यसलाई बराबर गरेर दुइटैको भागमा हाल्न मिल्थेन र?
अब त्यस्तो बराबर गर्नेतिर अब आखिरी के भने रे उद्योग वाणिज्य सङ्घ पनि बजार व्यवस्थापन नि यही अत्तरियाकै नै हो, अब यो अत्तरियाका बासीको नै हो, यी व्यापारीकै नै हो। धेरै के भने रे किन ठुलो मुद्दा मामला गर्ने, यसैमा के भने रे बसे त भइगयो नि, कार्यालय भए त पुग्यो नि भन्ने एउटा के भने रे सहमति अनुसार गएर त्यसैबाट दुईवटा कोठा दिने भन्ने सहमतिमा भइरहेछ।
यो अत्तरिया बजार व्यवस्थापन समिति केका लागि चाहिँ खोलिया हो? यसले कस्ता कस्ता कामहरू गर्ने भन्ने चाहिँ उद्देश्य राखेको थियो खास? यो विषयमा तपाईँलाई केही जानकारी छ भने?
एकदम, मलाई के भने रे, हजुरले यो क्वेसन नराखे भने म भन्नेवालो थिएँ।
यो अत्तरिया बजार व्यवस्थापन समिति किन र केलाई भन्ने के भने सवालमा धेरैजसो साथीहरूले त उद्योग वाणिज्य संघ भइसकेपछि त्यो बजार व्यवस्थापनलाई ठेला गाडाको के भने समिति हो भन्ने शब्द पनि यहाँ प्रयोग भएको छन्। तर अत्तरिया बजार व्यवस्थापन समिति सुरुमा 2068 सालमा जब गठन भयो र हामीले एउटा के भने किताब झोलामा ललित रोगाको नेतृत्वमा एउटा किताब मात्रै, कापी मात्रै पाएका थियौँ हामीले, त्यो झोलामा थियो। त्यसपछि यहाँका केही साथीहरूले के भने रे कोठा निःशुल्क पनि दिए, कसैले कुर्सी दिए, कसैले टेबल दिए। त्यो संस्थालाई हामीले सुरु गऱ्यौँ। सुरु गरिसकेपछि यहाँको के भने स्थानीय लेभलमा अत्तरियामा अहिले पनि जो के भने बजारमा लाइट जलिराखेका छन्, बजार व्यवस्थापन समितिले नै के भने लाएका लाइट हुन्। जो चौकीदार राखिएका थिए, अहिले नगरपालिका भइसके ती चौकीदार हटाइएका छन्। स्विपरहरू राखिएका थिए, बजारको व्यवस्थापन गरिएको थियो। बजारबाट सानो व्यापारीलाई 50 र ठुलो व्यापारीलाई 100।
त्यो उद्योग वाणिज्य सङ्घले गरेको थियो कि बजार व्यवस्थापन?
बजार व्यवस्थापनले गरेको थियो। त्यो बजार व्यवस्थापनले नै सुरु गरेको। व्यापारीलाई पनि सानो व्यापारीलाई 50 र ठुलो व्यापारीलाई 100 रुपियाँ मासिक कर लाएर दुईजना कर्मचारी, कार्यालय कर्मचारी अनि के अरे स्विपर, चौकीदार, इलेक्ट्रिसियन, यी सबै लाएर बजारमा के भने सरसफाइ व्यापक के भनेर गरेर त्यति बेला नै बजार व्यवस्थापनले नै सुरु गरेको हो। अहिले हेर्ने हो भने जो सरसफाइ, जो बजारको के भने व्यवस्थापन त्यति बेला बजार समितिले गरेको थियो, त्यो अहिले के भने स्थानीय सरकारले पनि त्यति गर्न सकेको छैन।
यो अत्तरिया क्षेत्रको सबैभन्दा पुरानो समिति रहेछ त्यसो भए यो 68 साल त्यो भन्दाखेरि चाहिँ, तर त्यति क्रियाशील रूपमा लागेको चाहिँ अहिले पछिल्लो समय यो देखिएको छैन, के कारणले गर्दा?
हो, यो पनि एउटा के भने अमूल्य शब्द हो। यो पनि यो के भयो भन्नुहुन्छ भने मैले अघि नै भने बजार व्यवस्थापन समितिबाट कैलाली उद्योग वाणिज्य सङ्घको उपसमिति हुँदै अत्तरिया नगरपालिका घोषणा हुँदा अत्तरिया उद्योग वाणिज्य सङ्घ बनेको हो। त्यसपछि अहिले अब करिब करिब व्यापारीहरूले त्यही नै ठुलो संस्था भनेर उद्योग वाणिज्य सङ्घतिर बढी लम्किए। बजार व्यवस्थापन समिति अब किन चाहियो? अब किनभने त्यही यसै स्थानीय बजारका के भने रे अब होनापुराहरू के भने रे त्यहाँ पनि छन्। अनि त्यहाँ उद्योग वाणिज्य सङ्घमा के भने रे गइसकेपछि अब उद्योग वाणिज्य सङ्घ भइसकेपछि बजार किन चाहियो भनेर बजारलाई अलिकति के भने रे हेपेको, अलिकति के भने नमानेको स्थानीय लेभलबाट नै हो, स्थानीय बजारले नै हो। अब उहाँहरूले अहिले पछिल्लो चरणमा जस्तै उद्योग वाणिज्य सङ्घको के भने सबै क्रियाकलाप देख्दा अहिले के भने केही व्यापारी साथीहरूले यही बजार व्यवस्थापन समिति चाहिँदो रहेछ, आफ्नो ठाउँमा त्यो ठिक रहेछ भन्ने अहिले केही महसुस गरेका छन्।
अहिले चाहिँ बजार व्यवस्थापन समिति आवश्यक पर्छ भन्ने सोचिरहन्छ त्यसो भए सबैले।
केही सोचिराखेका छन्, व्यापारीहरूले पनि सोचिराखेका छन्, हामीले पनि त्यही कारण यसलाई जीवित राखेका छौँ। अब मेरो भनेको हजुरको के भने यो पहिलो कार्यकाल हो, तर म काम गर्न यो टिममा 2068 सालदेखि छौँ। अहिले बजार व्यवस्थापन समितिको मेरो पहिलो कार्यकाल हो। अब के भने 3 वर्ष कार्यकाल हो, पुरा भएको छ। अब साधारण सभा हुँदैछ। अब त्यसमा अब कसरी जाने भन्ने कुरा अब हाम्रो मिटिङ बसेपछि त्यसमा के भने छलफलबाट नै टुङ्गिन्छ।
जो सुरुवाती चरणमा तपाईँले भन्नुभयो बजार व्यवस्थापन समिति हुँदाखेरि चाहिँ व्यापारीहरूसँग पैसा उठाएर बजारमा स्विपर राख्ने, बडी के अरे गाडी राख्ने, लाइट लगाउने लगायतका कामहरू भए, बिचमा रोकिए। उद्योग वाणिज्य सङ्घले पनि केही समय गर्यो, त्यसपछि फेरि रोकिए। नगरपालिका भइसकेपछि अहिले नगरपालिका मातहत छ। त्यसबाहेक अत्तरिया बजार व्यवस्थापन समितिले अरू के के काम गरिरहेको छ अहिले बजार व्यवस्थापनको सवालमा?
अहिले अत्तरिया बजार व्यवस्थापन समितिले केही पनि गर्न पाएको छैन। हामीले नगरपालिकासँग छलफल पनि गऱ्यौँ, केही काम हामीलाई पनि दिनुहोस्। बजार व्यवस्थापन समिति भइसकेपछि हामीले पनि स्थानीय सरकारसँग हामी पनि के भनेर साझेदारी गर्छौँ। अब हाम्रो योभन्दा अगाडिको के भनेर हरिसिंहजीको पालामा हामीले के भनेर छलफल गरेका थियौँ। अहिले पनि साथीहरू तर बोलाउनु त बोलाउँछन्, बजार समितिलाई के भनेर त्यति मान्यतै दिएका त छैनन्, किन चाहियो भने जस्तै छन्, अथवा उहाँहरूले के भनेर उद्योग वाणिज्यलाई मात्र ग्राह्यता दिएर बजार किन चाहियो भन्ने मानसिकता हो। अब जे हो, तर कुनै कुनै ठाउँमा उहाँहरूले पत्र काटेका हुन्छन्, हामी जान्छौँ, त्यसमा हामीलाई पनि के भनेर जिम्मा दिनुहोस्, हामी पनि गर्छौँ बजारमा भन्दा होइन, अब नगरपालिकाले गर्छ भन्छन्। तर अब के गर्यो कति गर्यो अब स्थानीय लेभलमा यहाँको जनताले र यहाँको के भने व्यापारीले जान्ने कुरा हो।
यो समितिको बारेमा तपाईँहरूले राम्रोसँग जानकारी दिन सक्नु भएन कि त्यसो भए उद्योग वाणिज्य सङ्घलाई मात्रै प्राथमिकता दिनुको कारण अत्तरिया बजार व्यवस्थापन समिति त्योभन्दा तलको हो, त्योभन्दा त्यसको काम छैन भन्ने किसिमको नै एउटा मानसिकता बनेको छ। तर तपाईँहरूले चाहिँ यो उद्योग वाणिज्य सङ्घभन्दा नै ठुलो समिति हो, उद्योग वाणिज्य सङ्घ केही व्यापारीहरूको समिति होला, तर यो समग्र बजार व्यवस्थापनको लागि बनाइएको समिति हो भन्ने किसिमको त्यो माहौल सिर्जना गर्न सक्नु भएन कि, त्यो जानकारी दिन सक्नु भएन कि, त्यही कारणले गर्दा पनि हो कि?
हामी यसमा हामी के भने बजारमा गएका छौँ, हामीले अभियान चलाएका छौँ। बजारको सदस्यता जति पनि के भने बजार व्यवस्थापनमा आजीवन सदस्य छन् ती कम छन्। उद्योग वाणिज्य सङ्घमा पछिल्लो चरणमा के भने बढी भएका छन्। यहाँको राजनीतिले गर्दा पनि उद्योग वाणिज्य सङ्घले सदस्य बढी बनाएका छन्। ती जम्मै उद्योग वाणिज्य सङ्घमा छन्। वाणिज्य सङ्घमा भएको कारणले उहाँहरूले भइगयो नि उद्योग वाणिज्य सङ्घमा छौँ हामी त, बजार त्यो सानो संस्था हो। तर उहाँले यो के बुझ्नु थियो भने बजार व्यवस्थापन समिति, म मेरो बुझाइ त के भन्छु भने बजार व्यवस्थापन समिति जेठो हो, अत्तरिया बजारको लागि बजार व्यवस्थापन समिति ठुलो हो उद्योग वाणिज्य सङ्घभन्दा पनि। तर उहाँहरूले के बुझ्नुहुन्छ भने अब एउटा हालीमुहालीको के भने रे उसमा जानुहुन्छ, राजनीतिक दलको के भने उसमा जानुहुन्छ। अब जहाँ त्यही हो, जहाँ पहुँच हुन्छ त्यहाँ नै के भने रे सबै कुरो मान्छेले के भने रे लगानी लाउने, कुरा सुन्ने, कुरा मान्ने हुन्छ। जहाँ अथवा जहाँ पहुँच हुँदैन त्यहाँ हुँदैन। उहाँहरूको बुझाइमा उद्योग वाणिज्य सङ्घ भएपछि बजार किन चाहियो र त्यो पार्टीको हो, हामी पार्टीगत के भने रे त्यो अध्यक्ष त्यहाँको यो पार्टीको छ, फेरि यो छ ऊ छ भन्ने अलिकति के भने हाम्रो स्थानीय बजारको अलिक बुझाइमा पनि मिस्टिङ छ र अलिकति राजनीतिले पनि पेलिएको छ।
अत्तरिया बजार व्यवस्थापन समिति राजनीतिले
पेलिएको छ।
3 वर्ष अगाडिसम्म त त्यही राजनीतिकै कारणले गर्दा माथि उठेको थियो। त्यसो भए
हो त, त्योभन्दा पहिले के भने अब जसै मानौँ अगाडिको बजार व्यवस्थापन समितिमा अध्यक्ष जो ललितजी हुनुहुन्थ्यो, ललितजीको बेलामा त्यति के भने रे यो स्थानीय सरकार पनि आएको थिएन, हामी सर्वदलीय थियौँ, सबै थियौँ, अलिकति त्यो राम्रै चलेको थियो। त्यसपछि स्थानीय सरकारको जो प्रतिनिधि आए, स्थानीय सरकारको प्रतिनिधि आइसकेपछि स्थानीय सरकारले अब हामी गर्छौँ, उद्योग वाणिज्य सङ्घले गर्नु पर्दैन, बजारले पनि गर्नु पर्दैन। त्यति बेला उद्योग वाणिज्य सङ्घ नै थियो, उद्योग वाणिज्य
स्थानीय सरकारको प्रतिनिधि आएको त लगभग 7 वर्ष बितिसक्यो। यो तपाईँको कार्यकाल 3 वर्ष मात्रै पनि हो, त्योभन्दा अगाडिको 4 वर्ष पनि उहाँ नै, जो योभन्दा अगाडिको अध्यक्ष हुनुहुन्थ्यो उहाँले नै चलाउनु भएको हो। उहाँ राजनीतिक रूपमा एकदम सक्रिय मान्छे पनि हो, उहाँले राम्रैसँग चलाउनु भयो तपाईँले भन्नुभयो। के कारणले गर्दा यो डिफरेन्स चाहिँ?
मैले भने नि त, यो एउटा राजनीति, दोस्रो स्थानीय सरकारले हामी गर्छौँ भनेर हामीलाई के भने रे गर्न दिएन। त्यहाँ पनि राजनीति घुस्यो होला। अब अहिले त कुनै चिजमा पनि राजनीति बढी छ। यो राजनीतिले गर्दा फेरि पहुँचको के भनेर बढी छ अहिले, नातावाद, कृपावाद, यो हर चिजमा जो पनि सानातिना हामी काम गरौँ, जहाँ पनि जाउँ, यही नै छ। तर त्यति बेला जो किन ललितजीको नेतृत्वको बेला के भने गरिरहेका काम यो अहिले नगर्न दिएको काम, यसमा यसलाई धेरै अन्यथा लैजानु पर्ने छैन। त्यति बेला नै उहाँले स्थानीय सरकारले लिइसकेको थियो। त्यसपछि न त उद्योग वाणिज्य सङ्घले पायो, न त के भने बजार व्यवस्थापन समितिले पायो। हामी आफ्नो ठाउँमा उद्योग वाणिज्य सङ्घ जो गरिरहेछ, के गरिरहेछ, कति गरिरहेछ, त्यो के भने अब स्थानीय बजारले बुझेको छ, स्थानीय व्यापारले बुझेको छ। अत्तरिया बजार व्यवस्थापन समितिलाई अत्तरिया उद्योग वाणिज्य सङ्घले नै एउटा कार्यालय पनि छैन। अब के भने यो घर बनेपछि हामी के भने कार्यालय यहाँ दिने भन्ने, 2 कोठा दिने भन्ने थियो, त्यो पनि दिएको छैन। अब सबै कुराहरू, टेलिफोन, खानेपानी, जमिन जायदाद सबै अत्तरिया उद्योग वाणिज्य सङ्घले के भने आफ्नो नाममा गरिरहेको छ। अब यो चिल्लो फेरि हामी उही पुरानो स्थितिमा झोलामा एउटा डायरी छ, त्यो डायरी हामीले राखेका छौँ। 4 गते मासिक बैठक बस्छौँ। अब यहाँ साथीहरूलाई कसैलाई केही समस्या पर्दा हामीले जानकारी पाएपछि हामी त्यहाँ गएका छौँ। यति के भने बजारतिर साथीहरूलाई के भने छलफलमा हामी पुगेका छौँ। तर त्यति गर्दा पनि बजार व्यवस्थापनको यो व्यापारी साथीहरूले उद्योग वाणिज्य सङ्घलाई नै बढी मान्छ। अहिलेलाई अब अहिले पछिल्लो चरणमा अलिकति के भने उद्योग वाणिज्य सङ्घका क्रियाकलाप देखेर केही साथीहरूले होइन यो अत्तरिया बजार व्यवस्थापन समिति नै ठिक रहेछ, हाम्रो संस्था त्यो रहेछ, हामीले त्यसलाई के भने सहयोग नगरेका रहेछौँ भन्ने यदि कार्यक्रम हुँदा पनि आवाजहरू उठेका हामीले पाएका छौँ।
यो त्यति भन्दै गर्दाखेरि अत्तरिया बजार व्यवस्थापन समितिले बनाएका संरचनाहरू, बनाएका सामग्रीहरू, ल्याएका सामग्रीहरू उद्योग वाणिज्य सङ्घलाई दिनको कारण मैले बुझ्न सकेको छैन एउटा कुरा चाहिँ। अनि दोस्रो कुरा, तपाईँहरू अहिले जुन बोलिराख्नु भएको छ त्यति बेला पनि बोलिदिएको भए सायद ती सामग्री जस्तो पुरानो अवस्थामा अहिले अत्तरिया बजार व्यवस्थापन समिति छ त्यो अवस्था आउने थिएन कि, उद्योग वाणिज्य सङ्घमा त्यो सामग्रीहरू जाने थिएनन् कि, उद्योग वाणिज्य सङ्घ नयाँ तरिकाले जान्थ्यो कि, के कारणले गर्दा हो
त्यो? त्यसमा हजुरले ठिक कुरा उठाउनु भयो। त्यो त्यति बेला बोलिएको छ।
मैले सायद असारको त्यति बेला उद्योग वाणिज्य सङ्घको मासिक बैठक 5 गते हो अथवा 4 गते बस्थ्यो। म मेरो खेतमा रोपाइँ गर्दै थिएँ, म त्यहाँ थिएन। तपाईँले आउनु पऱ्यो, यहाँ मिटिङ छ भन्नुभएको थियो उहाँले। म रोपाइँमा खेतीमा छु सर भन्दा पनि आउनुहोस्, हाजिर उपस्थित भएर जानुहोस् भन्नुभयो। म आएँ। म आएर त्यहाँ के भने रे यो त्यो पुरानो बजार व्यवस्थापन समितिको बिल्डिङ भत्काउने त्यहाँ छलफल चलेको थियो। म त्यसमा सहमति हुँदैन, बजार व्यवस्थापन समितिको त्यो भवन भत्काउनु हुँदैन, भोलि के भने रे यो ठाउँमा बजार व्यवस्थापन समिति चाहिन्छ, बजार व्यवस्थापन समिति अलग हुनुपर्छ भनेर मैले त्यति बेला पनि बोलेको थिएँ। तर के भयो भन्नुहुन्छ भने बजार व्यवस्थापन समितिका साथीहरू के भने रे सबै बाहिर अस्तव्यस्त भए। त्यहाँभित्र सबै ती साथीहरू, केही साथीहरू उद्योग वाणिज्य सङ्घमा भए। त्यहाँ ती साथीहरूले पनि उद्योग वाणिज्य सङ्घ भइसकेपछि बजार व्यवस्थापन किन चाहियो, के आवश्यकता, किन राखिराख्नु पर्यो भनेर त्यसरी नै ती सबै साथीहरूले त्यसरी के भने उ गरेका थिए। र अब त्यसपछि केही साथीहरूले के भने विरोध गरेपछि मुद्दा पनि परेको छ। यहाँको स्थानीय सरकारको न्याय समितिमा पनि दिइएको छ, यहाँको के भने रे सिडिओ कार्यालयमा पनि गएको छ, अख्तियारसम्म त्यो मुद्दा पुगेको छ। र त्यसमा उहाँहरूले अब हामी मिलेर जान्छौँ, यसैमा कार्यालय बनाउँछौँ, केही छैन, यो दुइटै संस्थाको हुन्छ भनेर एउटा सानोतिनो छलफल गरेर टुङ्ग्याएको कुरा हो। तर अधिकार चाहिँ दिएको छैन, पाइएको छैन।
खालि त्यो लिखित रूपमा सम्झौता छ?
सम्झौता छ, छ, लिखित रूपमा छ।
लिखित रूपमा छ नि है?
अध्यक्षजीको ललित रोकायाको के भने रे बेलाको सहमति छ।
त्यो दुइटै समितिको अध्यक्ष त ललित रोकाया नै हुनुहुन्थ्यो क्या त्यसो भए?
त्यति बेला दुइटै समितिको अध्यक्ष ललितजी नै हुनुहुन्थ्यो।
त्यही भएर पनि उहाँले त्यो अलि मिलाउनु भयो त्यसो भए। अनि उद्योग वाणिज्य सङ्घले अत्तरिया बजार व्यवस्थापनको काम सबै खोसिहालेको अवस्था छ।
हजुर।
अहिले के गरिरहेछ त अत्तरिया बजार व्यवस्थापन समितिले के काम गरिरहेछ?
अहिले अब समितिले केही गरेको छैन, तर संस्थालाई डुब्न दिनु हुँदैन, माइनस जान दिनु हुँदैन, यसलाई के भने जीवित राख्नुपर्छ भनेर जीवित के भने राखिएको छ। कुनै त्यस्तो आवश्यकता पर्दा नेतृत्व गरिरहेको छ। यदि कुनै व्यापारले बोलाउँदा अथवा कुनै के भने त्यस्तो छ भने बजार व्यवस्थापन समिति छ है भनेर त्यहाँ जस्तै अघिल्लो पटक यो ठेलीको यो नक्कली टिकटको प्रकरण पनि आएको थियो, त्यसमा पनि के भने रे हामीलाई बोलाएको थियो, हामी गएका थियौँ, छलफल गरेका थियौँ। अन्य बजारमा कतै आगलागी हुँदा केही हुँदा बजार व्यवस्थापन समितिलाई के भने रे जानकारी भए अनुसार हामीले गर्ने सहयोग हामी गरिराखेका छौँ। त्यसमा हामी के भने लागेका छौँ।
अत्तरिया बजार व्यवस्थापन समितिको अहिलेको काम भनेको ठेला व्यवस्थापन गर्ने मात्रै भएको छ।
ठेला व्यवस्थापन होइन, यो गलत बोलिएको छ, यो बजारमा कसैले गलत भनिएको छ। हामी ठेला व्यापारी होइन, समिति होइनौँ। ठेला समिति आफ्नो एमालेको आफ्नो छ, काङ्ग्रेसको आफ्नो छ, जनमोर्चाको आफ्नो छ, विभिन्न पार्टीका भातृ सङ्गठनहरू छन्, मजदुर सङ्गठनहरू छन्, ती छन्। हामीले कुनै ठेला बजारमा राखेका पनि छैनौँ, कुनै ठेलालाई के भने बस भनेका पनि छैनौँ। यदि नगरपालिकाले के भने उठाउने अभियान ल्यायो भने हामीले सहयोग गरेका छौँ, त्यहाँ उठाउन गएका छौँ। अघिल्लो पटक हामी यो बजारको के भने रे व्यवस्थापनको विषयमा नगरपालिकामा एउटा के भने रे साझा समिति बनेको छ, त्यो समितिमा म पनि छु, हामी गएका छौँ। बकाइदा साथीहरूलाई के भने रे ठेला उठाएका छौँ, हटाएका छौँ। व्यवस्थापनको के भने पाटो के भन्दा व्यवस्थापनमा पनि सायद अशोकजीको के भने नेतृत्वमा सदस्य म पनि छु, एउटा टिम बनेको छ। त्यो टिमले हामीले किन एक दुई ठाउँ विकल्पको लागि एक दुई ठाउँ के भने देखाएका थियौँ। जस्तो यो पूर्व रोडको यो नगरपालिकाबाट नै बसाएको के भने रे बजार हो, त्यसमा हामी पनि छौँ। हामी ठेला बसाउनेमा छैनौँ, हामी बजारको सुन्दरता हुनुपर्छ, गलत ठाउँमा बस्नु हुँदैन, यो फोहोर गर्नु हुँदैन भन्नेमा हामी पनि लागेका छौँ।
यो बजारका व्यवसायीहरूले कुनै समस्या पर्दाखेरि उद्योग वाणिज्य सङ्घलाई पहिला गुहार्छन् कि अत्तरिया बजार व्यवस्थापन समितिलाई पहिला गुहार्छन्, के लाग्छ तपाईँलाई?
हो, उद्योग वाणिज्य सङ्घलाई नै गुहार्छन् सबैले।
सबैले। त्यसको कारण चाहिँ के त्यही हालिमुहाली भयो कि
हालिमुहाली भएर, ठुला बडाको भएर, अलिकति राजनीति पहुँच भएर।
तपाईँहरूलाई पनि गुहार्ने
समय आउला, आउन सक्छ,
त्यो माहौल तपाईँहरूले बनाउनु पर्यो।
त्यो हामी लागेका छौँ। अब हामी मिटिङ बस्छौँ, हाम्रो के भने साधारण सभाको समय पनि आएको छ। साधारण सभाबाट हामी के भने साधारण सभा गरिसकेपछि त्यसपछि के भने रे हो, हजुरले भन्नुभएको कुरा एकदमै जायज हो। हामीले हाम्रो ठाउँबाट हामीले आफू सक्रिय भएर देखाउने हो। हामीले बजारको लागि के भने रे बजार व्यवस्थापनको लागि हामीले लाग्ने हो। यसमा अब साथीहरू धेरैजसा उद्योग वाणिज्य सङ्घतिर भएको नाताले किन फेरि अब अर्को कुरो यहाँ गोदावरी चेम्बर अफ कमर्स भन्छ, गोदावरी चेम्बर अफ कमर्स र उद्योग वाणिज्य सङ्घ करिब करिब दुईटै एकै लेभलका संस्था हुन्। अब केही साथीहरू त्यहाँ पनि छन्। अब गोदावरी अत्तरिया के भने उद्योग वाणिज्य सङ्घमा नभएको साथी गोदावरी चेम्बर अफ कमर्समा छ। अब उहाँहरूलाई चेम्बर भइगयो नि किन के भने अरू बजार चाहियो भन्नेमा होला। उद्योग वाणिज्य सङ्घलाई बजार व्यवस्थापन समिति किन चाहियो, उद्योग वाणिज्य सङ्घ भइगयो नि भन्ने होला। तर यहाँ व्यापारीको पनि एउटा आफ्नै ठेगाना नै यी बाँडिएका छन्। कोही चेम्बरमा छन् भने कोही के भने उद्योग वाणिज्यमा छन्। अनि अब जहाँ हालिमाली छ त्यहीँ नै के भने सुन्छन्, त्यहीँ नै जान्छन्, त्यहीँ नै जानकारी हुन्छ।
यो लामो समयसम्म मैले अघि तपाईँले भन्नुभयो 66-68 देखि स्थापना भएको समिति, तर मैले नसुने हो या अब सुन्नमा आएको कुरा पनि यो साधारण सभाको कुराकानी गर्नुभयो, तर अत्तरिया बजार व्यवस्थापन समितिको आजसम्म साधारण सभाको कुराकानी बजारमा सुनिएको थिएन कि यो हुने गरेको छ कि छैन, कहिले हुने गरेको छ, के के काम हुने गरेका छन् भन्ने विषयमा पनि जानकारी छैन।
नै, मैले भने नि त हजुरलाई यसको विषयमा 68को साधारण सभामा म बगायदा त्यो साधारण सभाबाट सदस्य बजार समितिमा आएको हुँ।
तपाईँबाट अहिले पहिलोपटक सुने मैले त्यो।
त्यसपछि
त्यसमा अन्य बाहिरको मान्छेहरूलाई आबद्धै गराउँदैनन् कि के भन्नुहुन्छ?
नै, त्यो योलाई त्यसरी जानु भएन। मैले जति जाने, म एउटा कुरा हजुरलाई के भन्छु भने 66 सालको गठन पछिको 68 सालको के भने जो साधारण सभा भएको थियो, भव्य दुर्गालक्ष्मी उच्च माविमा भएको थियो। हामीले त्यति बेलाका के भनेर सिलाएका ड्रेस पनि यस्तो बकाइदा के भने साधारण सभा गरिएको थियो, पुरै ड्रेसका साथ साधारण सभा गरिएको थियो बजार व्यवस्थापन समितिको। त्यसपछि दोस्रो साधारण सभा, त्यसपछिको साधारण सभा त्यहीँ नै के भने जहाँ अहिले के भने हाम्रो उद्योग वाणिज्य संघ छ।
त्यो सुरुवाती चरणमा भयो होला, तर अत्तरिया उद्योग वाणिज्य संघ दर्ता भएर आइसकेपछि चाहिँ भएको छैन।
त्यसपछि त्यो एउटै अध्यक्ष, उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि, बजार व्यवस्थापन समितिको अध्यक्ष पनि। अनि त्यो अब बजार उद्योग वाणिज्य सङ्घ तयार भइसकेपछि करिब करिब बजार व्यवस्थापन समितिको मतलबै नै राखेको, अनि किन चाहियो त, अब किन गर्नु परेको छ त भन्ने त्यो भइएकै हो, त्यहाँ त्यो भइएन। अनि त्यसपछि हाम्रो कमसेकम ललितजीले हाम्रो अशोकजी अध्यक्ष अशोकजी भइसकेपछि, ललितजीले छोडिसकेपछि अशोकजीको पालापछि त्यति बेला अनि के भने बजारका साथीहरूले अलिकति के भने रे चलमलाए। अनि बजार व्यवस्थापन समितिलाई के भने रे क्लोज गर्न पाइँदैन, यसलाई के भने जीवित गर्नुपर्छ भने त्यहाँ अलि साथीहरूको अलिकति के भने लडाइँ पनि भयो, मुद्दा पनि पडे। अनि त्यसपछि बजार व्यवस्थापन समितिलाई जीवित गरिसकेपछि अनि त्यो साधारण सभाबाट साथीहरूले मलाई ल तपाईँले के भने रे सहमतिमै के भने रे भइरहेको थियो, तपाईँले के भने रे नेतृत्व लिनुपर्छ, अध्यक्ष बन्नुपर्छ भन्नुभयो। मैले अब साथीहरूले भनेपछि सबैले नाइ भन्ने कुरो के छ त, ल हुन्छ भने मेरो पहिलो कार्यकाल हो।
यो सहमतिमा चाहिँ भइयो, तर साधारण सभा चाहिँ भएन। त्यसो भए
साधारण सभा नै भइयो,
भन्नाले साधारण सभा भनिसकेपछि त बाहिरको मान्छेहरू त्यसमा आबद्ध अन्य व्यक्तित्वहरूलाई पनि समावेश गराउनु पर्छ होला नि
सम्पूर्ण व्यक्तित्वहरू समाजमा भएका छन्। हाम्रो मेयर साहबलाई नै हामीले के भने रे प्रमुख राख्न खोजेका थियौँ। त्यो दिनको मेयर साहबको समय नभएर अनि हाम्रो उपमेयरलाई नै हामीले प्रमुख अतिथि बनाएका छौँ, बकाइदा भएको छ।
त्यसको लागि। यो बजार व्यवस्थापन समितिमा कतिजना छन् अहिले आबद्ध सदस्यहरू? केही त्यस्तो
हाम्रो समिति 13 जनाको हो। 13 जना अब ए सदस्य भन्नुभयो, सदस्य ठ्याक्कै मलाई याद भएन, 168 जना अथवा कतिजना त्यति के भने छन्।
सदस्य उहाँहरूले नवीकरण पनि गराउनु पर्छ होला नि वर्ष वर्षमा।
नवीकरण आजीवन साथीहरू छन्। अब जो यी ती साथीहरूले के भने कतिले नवीकरण गरेका छैनन्। हो, त्यही मैले अघि नै भने नि, अब उद्योग वाणिज्य सङ्घ भइसकेपछि बजार समितितिर भएका साथीहरूले पनि त्यहाँको नवीकरण नगरिकन, मतलब नगरिकन उद्योग वाणिज्य सङ्घमा नवीकरण गर्छन्। उद्योग वाणिज्य सङ्घलाई नै के भने बढी ग्राह्यता गरेको हुन्छन्। कुनै केही समस्या पर्दा उद्योग वाणिज्य सङ्घलाई नै भन्ने, बजारलाई भन्दैनन्। उहाँ किन भन्ने, अब बजार के समिति, बजार समिति भने के हो भन्ने त्यस्तो मानसिकता छ।
यो कस्तो कस्तो मान्छेहरूले चाहिँ यसमा सदस्यता लिन पाउँछ, कस्तो चाहिँ क्याटेगोरी छुट्याउनु भएको छ कि तपाईँहरूले केही त्यसका लागि?
यसमा अब यो सदस्य लिने विषयमा त उहाँहरूको फर्म दर्ता हुनु पर्यो।
फर्म अनिवार्य नै चाहिन्छ है।
फर्म त अनिवार्य भयो। जब फर्मै छैन, व्यापारै छैन भने अनि सदस्यको के अर्थ भयो?
नै, अब बजार व्यवस्थापन समिति भनिसकेपछि त व्यवस्थापनको लागि त जस्तो सुकै व्यक्तिले, कुनै व्यक्तिले पनि त्यसमा सहभागिता जनाउन पाउँछ कि भन्ने।
नै, त्यस्तो छैन, त्यस्तो छैन। फर्म त कम्तीमा व्यक्तिको नाममा फर्म दर्ता छैन भने अनि व्यापारी भएन, कसरी के भने सदस्यताको।
अब तपाईँले भन्नु खोज्नुभएको अत्तरिया बजार व्यवस्थापन समिति भनेको पनि व्यापारीहरू
व्यापारीको, हजुर।
अब यो अत्तरिया बजार व्यवस्थापन समितिको हामीले धेरै डिस्कस गऱ्यौँ, छलफल गऱ्यौँ।
हजुर।
तपाईँको थोरै व्यक्तिगत कुराकानीमा जाउँ, तपाईँको राजनीतिक कुराकानीमा जाउँ। तपाईँ पनि एउटा पार्टीगत रूपमा कुनै पार्टीमा आबद्ध भएको मान्छे, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हालिमुहाली छ भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँको पनि हालिमुहाली भएकै कारणले गर्दा तपाईँ अत्तरिया बजार व्यवस्थापन समितिको अध्यक्ष बन्नुभएको होला भन्ने हाम्रो बुझाइ छ। तपाईँको अहिले तपाईँ नेपाल मानवतावादी पार्टीका केन्द्रीय महासचिव हुनुहुन्छ, सुदूरपश्चिम प्रदेश संयोजक पनि। यो पार्टीको नाम अनुसार यसले काम कस्तो गर्छ भन्ने विषयमा थोरै बताइदिनु न।
धन्यवाद हजुरलाई। हजुरले राजनीति विषय के भनेर उठाइहाल्नुभयो। मेरो पृष्ठभूमि भनेको माओवादी नै हो। मलाई धेरैजसा साथीहरूले लेखराजजीको धेरै नजिकको भनेर चिन्थे। अहिले पनि धेरै साथीहरूले त्यही चिन्छन्। मेरो इतिहास चाहिँ, राजनीतिक इतिहास चाहिँ माओवादीबाटै नै हो। बिचमा लेखराज सर एमाले हुनुभयो, त्यो ठिक छ, उहाँहरू हाम्रो नेता उहाँ नै हो भनेर हामी के सँगसँगै हिँड्यौँ, त्यो आफ्नो ठाउँमा छ। अहिले मैले पार्टी बदलेँ, नेपाल मानवतावादी पार्टी। यो पार्टी कसरी बदले भन्नुहुन्छ भने यो पार्टी 2069 सालमा दर्ता भएको नेपाल दलित पार्टी नै हो। अब मैले सुरुवातै नै परिचय राम्रै दिनुपर्छ। नेपाल दलित पार्टी 2069 सालमा दर्ता भएको थियो। यसको केन्द्रीय अध्यक्ष बर्दियाका मेघबहादुर कामी हुनुहुन्थ्यो। उहाँ 74को चुनावमा पनि यहाँ के भने स्थानीय तहमा एकजना मेयरका उपमेयरका उम्मेदवारसहित उठेका थिए। एउटा ओलानीका प्रेम विक भन्ने मेयरका उम्मेदवार थिए, एउटा के सीतावादी यहीँ चौकीडाँडा 3 नम्बरकी उहाँ उपमेयरको उम्मेदवार हुनुहुन्थ्यो। अहिले त्यो पार्टीको निर्वाचन आयोगले जातीय व्यक्तिय नाम हुनु हुँदैन पार्टीका संस्थाका भनेर अहिले निर्वाचनले के भने सूचना निकालिसकेपछि नेपाल मानवतावादी पार्टी भनेर हामीले त्यसको नाम परिवर्तन गरेका छौँ। म नेपाल मानवतावादी पार्टीको केन्द्रीय उपमहासचिव र हजुरले सुने जस्तै यो सुदूरपश्चिमको इन्चार्ज। र अब कुरो किन र कहाँ कसरी जसरी के भने राजनीति जोडिसकेपछि मैले माओवादीमा काम गर्दा पनि त्यहाँ पनि अलिकति के भने राजनीतिले एउटा दलित शब्दलाई अलि दबाएकै चेपेकै त्यहाँ पनि पाएँ। अनि त्यसपछि एमालेमा हुँदा पनि मैले एमालेको त जिल्ला अधिवेशनमा के भने खुल्लाबाट उम्मेदवारी दिँदा मैले उम्मेदवारी दिन पाएन। मलाई सिधै के भन्ने हो भने तपाईँले के कमरेड बुझ्नु भएन, तपाईँको क्लस्टरबाट तपाईँ त्यहाँबाट उम्मेदवारी दिनुहोला, तपाईँको दलितको क्लस्टर अलगै छ भन्ने आयो। अनि यो पार्टीभित्र पनि फेरि आज जातवाद। अहिले नेपाल सरकारले के भने संविधानमा लेखेर जो दलित शब्द लेखिदिएको छ त्यसले हामीले पीडा त भोगेका छौँ, तर यसलाई अझ जोड्दा के भने गाउँलेबाट पीडा छैन, नेपाल सरकारबाट पीडा छ, कसै बाहुन छेत्रीबाट पीडा छैन, म मेरो बुझाइले यसरी भन्छु। तर नेपाल सरकारले लेखिदिए बाबतमा त्यो शब्द प्रयोग त गर्न पायो त व्यक्तिले, मान्छेले त। म यो राजनीतिक पीडा, राजनीतिभित्रको पनि के भने दलित शब्दको पीडा अलि अप्ठ्यारो अप्ठ्यारो लागेर त्यसो हो भने मैले यी पार्टीमा काङ्ग्रेस एमाले माओवादीतिर लागेर म फेरि के भने हेप्पिरहन्छु भने मैले बुझिसकेको मान्छेले हेप्पिरहने हो भने नबुझेको मान्छे तलको के भने वर्गले झन् कस्तो पीडा पाउला। मैले त्यसो भए यी समुदायको एउटा उद्धारको लागि, समुदायको के भने हक अधिकारको लागि मैले लड्नुपर्छ भनेर म सिधै नेपाल दलित पार्टीमा प्रवेश गरेर म अहिले नेपाल मानवतावादी पार्टीको केन्द्रीय उपमहासचिव र यो सुदूरपश्चिमको इन्चार्ज। म अब राजनीति दलको, हजुरले राजनीतिक कुरा ल्याइहाल्नुभयो, यो राजनीतिभित्र पनि ठुलो पीडा छ। यसमा जुन काम गरे पनि राजनीति लाग्छ, अहिलेसम्म लागेको छ, अझै यो लागिरहने जस्तो छ। त्यो भएर राजनीति पहुँचले गर्दा मैले अहिले यहाँको अब यो विषय हो नि त, मैले भन्ने कुरो होइन, तर भन्नुपर्ने एउटा बाध्यता पनि भयो। कसरी भयो भन्नुहुन्छ भने अहिले मलाई कतै कतै के फिलिङ हुन्छ भने पार्टी भन्ने हो भने सानो भए पनि ठुलो भए पनि पार्टी त सबै पार्टी बराबरी नै हो, त्यहाँ पनि म कम छैन। अनि यो स्थानीय तहमा हेर्ने हो भने, स्थानीय लेभलमा हेर्ने हो भने अत्तरिया बजार व्यवस्थापन समितिको म अध्यक्ष हो। तर एउटा मिस्टेक भएछ, एउटा मिस्टेक के भएछ भने मेरो नाम बाजी कामी लागेको हुँदा ए मान्छेले कामी त हो त्यो भन्ने त्यस्तो बुझ्छ कि बुझिरहेछन् कि, यो समावेशी नहुनाको कारण एउटा त्यो पनि हो कि भन्ने अलिकति के अरे मनमा खट्केर पीडा भएर म आफ्नो समुदायको लागि, हक अधिकारको लागि, फेरि अझ होइन लडाइँ गर्नको लागि होइन, द्वन्द्व गर्नको लागि होइन, यहाँ फेरि हात हतियार उठाएर लड्नको लागि होइन, एउटा संविधानका पानामा लेखिएका शब्दहरूलाई परिवर्तन गर्ने आवाज उठाउनै पर्छ, उठाउनु पर्ने रहेछ भनेर मैले अहिले राजनीति पनि फरक गरेर नेपाल मानवता पार्टीमा काम गरेर।
तपाईँले त्यो भन्दै गर्दाखेरि भनिन्छ नि माओवादीले नै दलितलाई चाहिँ हक अधिकार दिनका लागि लडेको हो भन्ने पनि थियो एकापट्टि। त्यो पहिलाको अवस्थामा जङ्गलमा माओवादीको हुँदाखेरि दलितको लागि लड्यो, दलितलाई आवाज उठायो, दलितको हक अधिकारको लागि लड्यो भनेर धेरैजसो दलित, मैले दलित भने माफ गर्नु, त्यो समुदायका मान्छेहरू चाहिँ त्यसमा आबद्ध भएको अवस्था पनि थियो। तर तपाईँ भन्दै हुनुहुन्छ त्यो माओवादीमा चाहिँ मैले त्यो अलिक थिचिएको पिचिएको पाएँ भनेर भन्दै हुनुहुन्छ।
एकदमै त्यो माओवादीले अब उहाँलाई अप्ठ्यारो लाग्ला, नेतृत्व हाम्रो नेतृत्व हाम्रो नेता लेखराज सर हुन्। तर एउटा कुरा लेखराज सरले भनेको मलाई त्यो कुरा म बिर्सिन्न होइन। अब जातीय होइन वर्गीय शब्द ल्याउनुहोस् भन्नुभएको थियो उहाँले, तर त्यो आफ्नो ठाउँमा उहाँले त्यो ठिक छ। तर माओवादीले नै हाम्रो नेपाल राष्ट्रका दलितलाई युज गर्यो, प्रचण्डले नै युज गर्यो। भन्नु कुरा भन्नु त अब प्रचण्डको नि अभियान हो, प्रचण्डले नै किनभने युज गर्यो। 11,000 दलित मात्रै मरेका छन्। यो सङ्घर्षमा पहिलो शहीद दलित नै हो। दलितबाट उहाँहरूले फाइदा लिएका छन्। तर दलितलाई जो उहाँहरूले के भने रे यो शब्दहरूलाई के भने रे यी विभेदी के भने रे शब्दहरूलाई विभेद गर्नेहरूलाई सजाय दिने जो मुक्ति दिलाउने भनेको थिए त्यो भएन। त्यो कसरी भएन भने अहिले जस्तै मलाई लाग्छ माओवादीमा छँदा मेरो नाम बाजी कामी होइन, मेरो उपनाम आर्जन थियो। त्यो किन राखिएका थिए माओवादीले भने हामीलाई लोभेका थिए। मेरो नाम आर्जन राखिदियो भने त बाजी कामी भन्नु परेन, मेरो जात देखिएन हो। यस अहिले फेरि त्यो आर्जन हरायो, फेरि बाजी कामी नै भयो। कामी भनिसकेपछि त दलित नै भयो, फेरि विभेद सुरु भयो। अस्ति प्रचण्डले के भने जब आफ्नो कुर्सी ढल्यो त्यसपछि मात्रै प्रचण्डले के भने रे दलितलाई हक अधिकार पुगेको छैन भनेको थियो क्या। त्योभन्दा पहिले प्रचण्ड पनि बिर्सिसकेको थियो। नेतृत्व गर्ने 10 वर्ष जनयुद्ध लडेर दलितलाई के भने रे हक अधिकार दिलाउँछु भनेर लागेको पार्टी दलित जम्मै के भने माओवादीमा लागेका थिए, तर भएन। मैले त्यही देखेँ, दलित माओवादीमा पनि देखिएन। माओवादीमा गरियो लागियो त्यही नै भनेर लागिएको। एउटा माओवादीले एउटा शिक्षा पक्कै दिएको छ, हिम्मत दियो, साहस दियो। जो पहिलेको जसरी के भने अब दलितहरू लुक्नु परेन, थिचोमिचोमा बस्नु परेन, त्यो चाहिँ साहस र हिम्मत दियो।
थिचोमिचोमा बस्नु परेन भन्ने,
तर न्याय चाहिँ माओवादीले पनि दिएन।
अब तपाईँहरूको अब लडाइँ नै भनौँ, खासमा यो जातीय विरुद्धको लडाइँमा तपाईँले भन्नुभयो नि त संविधानका पानामा त्यो छ, त्यसका लागि चाहिँ अब तपाईँले पार्टी रोज्नुभएको छ। त्यो पार्टीले चाहिँ कस्तो सङ्घर्षहरू, कस्तो योजनाहरू, कस्तो प्लानिङहरू गरेर अगाडि बढिरहेको छ? अन्तिममा यो कुराकानी गरौँ।
यो हजुरले ठिकै प्रश्न ल्याउनु भयो। हाम्रो पार्टीको नामै अहिले हामीले यसो विचार गरेर परिवर्तन जो गर्यौँ, नेपाल मानवतावादी पार्टी। मानवता भनिसकेपछि हामी मानव हौँ, मानवलाई मानवीय व्यवहार गर्नुपर्छ, मानवले सम्मान व्यवहार पाउनुपर्छ, मानवमाथि के भने विभेद हुनु हुँदैन।
यो मानवतावादी पार्टी भनिसकेपछि, मानव भनिसकेपछि एउटा जात भन्ने हो भने महिला पुरुष दुईटा मात्रै हो, बाँकी एउटा वर्ग छुट्टिन सक्छ, वर्गको तीनवटा क्याटेगोरी हुन सक्छ, तर जात चाहिँ दुई नै हो। अब हामीले मानवले पाउने हक अधिकार, मानवले पाउने सम्मान, यो मानवीय अधिकार पाउनुपर्छ भन्ने हाम्रो आफ्नो पार्टीको अभियान पनि छ। लोकतन्त्र, मानवता, समानता, हामीले यसरी नै जानुपर्छ, यही शब्द गरेर लड्नुपर्छ। यो भित्र जसले पनि अटाउँछ, महिला अटाउँछ, पुरुष अटाउँछ, बाहुन अटाउँछ, क्षेत्रीय अटाउँछ, गैर दलित अटाउँछ, दलित अटाउँछ। हामी मानव हौँ, मानवता अपनाएर हिँड्नुपर्छ भन्ने हाम्रो पार्टीको अभियान छ।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा आइदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि नमस्कार। मेरा भनाइका शब्दहरूलाई हजुरले लिनुभयो र मैले अघि नै के भनेर सोधेको थिएँ, 3 गते संविधानको कार्यक्रममा काठमाडौँमा छ सात जनाले इन्टरभ्यू लिएको थियो, तर बजाएको कसैले थिएन। यसरी नै यी आवाजहरू नकुन्ठिएर बजाइदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।